जब जान रेडी भइसक्यो, जान ढिलो भइसक्यो। ला छिटो रेडी हो। के गरे यार, सुत्न दिएन यार, सुत्न दिएन रे। 1 घन्टा भइसक्यो उठाउनु खोजेको, छिटो हिँड।
यो ती 60 लाख युवाको कथा हो जो सुनौलो भविष्यको आशमा आफ्नो घर, आफ्नो जन्मभूमि, आफ्नो देश छोडी विदेशी भूमि पलायन हुन बाध्य छन्। युरोप एक सपना, एक कथा। कथा यसरी सुरु हुन्छ। सन् 2015 को कुरा हो। म स्टुडेन्ट भिसामा डेनमार्क प्रवेश गरेँ। पहिलोपल्ट आफ्नो देश छोडेर गएको एक प्रकारको एक्साइटमेन्ट थियो ममा। युरोप साँच्चै पत्र पत्रिकामा पढे जस्तो, भिडियोमा हेरे जस्तो, सोसल मिडियामा देखे जस्तो सुन्दर लाग्यो। रमाइलो छ युरोप। यहाँको सभ्यता संस्कारले धेरै कुरा सिकायो। 2 वर्ष जति दुःख गरेँ डेनमार्कमा, अनि म हानिएँ पोर्चुगलतिर। साथीहरूले सल्लाह दिए, कार्ड सजिलै बन्छ पोर्चुगलमा, डेनमार्क छोडेर तुरुन्त आऊ पोर्चुगल। साथीहरूको सल्लाह पनि राम्रो लाग्यो। अनि यहाँबाट मेरो सुरु भयो पोर्चुगलको कथा। विदेश आएको नि 4 वर्ष भएछ, दुःख गरिरहेको छु एउटा सुनौलो भविष्यको आशमा। युरोप रमाइलो छ नि, तर खै म चाहिँ खुसी छैन। कति चाँडो समय बितेछ, यता आएको नि 4 वर्ष भएछ। कति धेरै सपना बोकेर आएको म, एउटा नि पुरा गर्न सकिनँ। सपना त छोड्नुहोस्, अझ ऋण पो बढी लाग्यो। घर खेत बेचेर आएको म अझै त्यसैको ऋणले थिचिरहेछ। साह्रै याद आउँछ घरको, मेरो बुवा आमाको। धेरै रुने गर्छु ती घरको रमाइलो क्षणहरू सम्झेर। आमाको साह्रै याद आउँछ। अब त बुढी पनि हुनुभयो। उहाँहरूलाई मेरो सहारा मायाको खाँचो छ, थाहा छ मलाई, तर चाहेर पनि घर फर्कन सकेका छैन। कति सपना बोकेर आएको थिएँ, अब त केवल घर फर्किने पो सपना भयो। मन दह्रो बनाएर देश फर्कने कति प्रयास गरेँ मैले, तर मेरो घरमा लागेको ऋण, मेरो आमा बुवाको सपना अनि सबैभन्दा ठुलो युरोपको कार्डको लोभले यस्तै यस्तै सयौँ कुराले मलाई रोकिरह्यो, मलाई रोकिरह्यो। 7 दिनमा 5 दिन काम गर्छु डिजे। ए साँच्चै डिजे भने सङ्गीतको डिजे होइन है, भाँडा माझ्ने काम गर्छु भने। कामको सम्मान छ यो देशमा, पैसा नि छ नि। यसैमा चित्त बुझाइरहेको छु आफूलाई। बिहान 10 बजेदेखि राति 12 बजेसम्म ड्युटी हो मेरो। जिन्दगी रोबोट जस्तो भएको छ। काम गर्न जाऊ आऊ सुत, यही हो मेरो दिनचर्या सधैँको। दलदल हो विदेश मेरो बुझाइमा। जति समय बित्दै जान्छ त्यति नै भासिँदै गइन्छ। सधैँ एउटै सुनौलो भविष्यको खोजीकोमा भरोसा र आशमा आफ्नो बुवा आमाबाट टाढा। पीडा छ साथी विदेशमा, खै कसरी भनौँ, पीडा छ। घरबाट बुवा आमाको फोन आउँछ, सधैँ भन्नुहुन्छ, बाबु कहिले फर्किन्छस्, कहिले घर आउँछस्? मेरो नि सधैँ एउटै जवाफ हुन्छ, आउँछु, पक्कै नै आउँछु, अर्को वर्ष त आइहाल्छु नि, दसैँमा आउँछु। यस्तो भनेको नि 4 वर्ष भएछ, कार्ड पनि बनेन, घर पनि फर्कन सकेका छैन। एउटा सुनौलो भविष्यको खोजीमा छु म। खै त्यो भविष्य कहाँ छ सुनौलो, मलाई थाहा छैन, तर म दिनरात लागिरहेको छु एउटा सुनौलो भविष्यको खोजीमा।
हो, कामको सम्मान छ यहाँ, कुनै ठुलो सानो हुन्न काम, तर आफ्नो योग्यता क्षमताको काम नपाएर पैसाको लागि गरिने यस्तो कामलाई खै के भनौँ। धेरै कम्प्रोमाइज छ विदेशमा। आफ्नो सपना मारेर आफू मरेर खै के जिन्दगी बाँच्नु। भाग्य चम्काउन भनेर हिँडेको युरोप, भाडा चम्काएरै जिन्दगी जाने हो।
युरोप आएँ, बल्ल तल्ल पोर्चुगल छिरेँ, त्यो पनि भाग्दै भाग्दै लड्दै लड्दै जुत्दै जुत्दै बल्ल तल्ल एउटा काम पाएँ, त्यो पनि नेपालीकोमा भाँडा माझ्ने, दिनको 12 घन्टा। बिहान गयो, लगाएको सफा कपडा चाहिँ त्यहीँ खोलेर फेरि भाँडा माझ्ने काम सुरु गर्थेँ। 12 घन्टाको थकानपछि लखतरान परेर पोर्चुगलको गल्ली गल्ली सुत्ने ठाउँमा पुग्थेँ। फेरि भोलि उठ्यो त्यही काम, पर्सि उठ्यो त्यही काम। ठुलो सपना बोकेर पोर्चुगलमा त कार्ड पाइन्छ अरे, पोर्चुगलमा त कार्ड पाइन्छ अरे, यो पाइसकेपछि जतासुकै जान पाइन्छ अरे, धेरै पैसा कमाउन सकिन्छ अरे। वकिलकोमा गएँ, 200 युरो वकिललाई पैसा बुझाएँ, ल न हजुर मेरो कार्ड बनाइदिनु पर्यो, म त पोर्चुगल आएको 1 वर्ष पुग्न आँटिसक्यो, कार्डको पत्तै भएन। वकिलले आश्वासन दिँदै भन्यो, हुन्छ तिम्रो कार्ड म बनाइदिन्छु भनेर 200 युरो एउटा हातबाट लियो। र फेरि मनमा खुसीका र सम्भावनाका टुसाहरू बोकेर फेरि त्यही काममा फर्किएँ। त्यसरी दिन बित्दै गयो, निरन्तर दिन बित्दै गयो। 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष कट्यो। वकिलकोमा धाउने क्रम थाकिसकेको थिएँ। कति जानु, कति एउटै आशा बोक्नु। थाक्दा थाक्दा म डिप्रेसनको रोगी भइसकेको थिएँ। न परिवारको मतलब थियो, न समाजको डर थियो, न पारिवारिक मोह थियो, न साथीभाइको नै साथ थियो। म एक्लै टोलाउने गर्थेँ, एक्लै रुने गर्थेँ। कुनै कुनो भेटियो कि मेरो आँसु निस्किन्थ्यो आँखाबाट। त्यो आमाले माया गरेर हुर्काएको छोरो म आज ठुलो सपना बोकेर युरोपको गल्लीमा दुई छाक रोटी खानको लागि रुँदै भौतारिँदै हिँडेको म लाग्थ्यो आफैले आफैलाई देखेर रुन मन कि कति अभागी म। ईश्वर ईश्वर सम्झिन पनि छोडिसकेको थिएँ। छ र ईश्वर, डर लाग्थ्यो ईश्वरको नाम सुन्दा। बल्ल तल्ल 4 वर्ष बित्यो। 4 वर्षपछि ल है सेफको डेट आयो भन्ने खबर पाएँ वकिलको म्यासेज मार्फत। दौडिँदै गएँ, लाग्यो संसारै जितेँ मैले आज। आज म धेरै नै खुसी छु। आज मैले सम्पूर्ण जीवनका हरेक सपनाहरू पुरा गर्ने एउटा बाटो भेटाएँ। नतमस्त भएँ म, नरुन सकेँ, नहाँस्न सकेँ। बल्ल तल्ल सेफले दिएको डेटमा फिङ्गर भयो। त्यस दिन मेरो खुसीको सीमै थिएन। मलाई पहाडै आएर मेरो माथि खसे पनि म सहन सक्ने शक्ति थियो र फर्के साथीभाइसँग आफ्नो लुकेको त्यो पीडालाई बाहिर निकालेर खुसीमा परिणत गर्नको लागि रेस्टुरेन्टतिर। त्यो दिन त गोजीमा पैसै नहोस् यति आँट थियो कि पुरा लिजबोन, जहाँ पोर्चुगलको राजधानी छ, सबैलाई मेरो तर्फबाट खुसीको सहभागितामा सम्पूर्ण खर्च बेहोरौँ। त्यस दिन साथीभाइ दुई चारजना मिलियो, रमाइलो पनि गरियो, खुसी थिएँ त्यो दिन धेरै नै। फेरि क्रम उही नै रह्यो, काम गयो आयो, कार्ड आउँछ भनेर कुरिरह्यो। सबैको बुझ्दा कसैको एक हप्ता, कसैको 2 हप्ता, कसैको 3 हप्तामा कार्ड पाएको खबर सुने अनि फेरि खुसी मनमा जग्न सुरु गर्यो। अब त मेरो नै कार्ड आउँछ, घर जान पाउँछु, थोरै धेरै पैसा जम्मा गर्नुपर्छ। दिनदिनै ती खुसीका पलहरूलाई कुर्दा कुर्दा एक हप्ता 2 हप्ता गरी मेरो 2 महिना बितिसक्यो। सोचे 3 महिना त कार्डको म्याद नै हुन्छ रे, 3 महिना कुर्छु। 3 महिना कुर्नु सुरु गरेँ। त्यहाँसम्म पनि मेरो आशा कायम नै थियो। जब 3 महिना चढेर 4 महिना लाग्यो, मनमा बिस्तारै अशान्ति थपिँदै गयो। किन आएन, सबैको आइसक्यो, मेरो भन्दा पछि गर्ने मान्छेको नि। फेरि भौतारिन सुरु गरेँ। फेरि जुन कार्ड फिङ्गर नहुँदाको क्रम थियो फेरि त्यही दोहोरिन थाल्यो। दिनदिनै डिप्रेसन, दिनदिनै तनाव, दिनदिनै छटपटी। फेरि सबैसँग नजिक भएको मान्छे म सबैसँग टाढिन थालेँ। एक्लोपन नै खुसी लाग्थ्यो, एक्लै रमाउन सुरु गरेँ। 5 महिना बित्यो, 6 महिना बित्यो, वर्षौँ दिन बित्यो। फिङ्गर भएर पैसा पे गरेर अब त कार्ड आउँछ नि, म नेपाल जान्छु नि, परिवार भेट्छु नि भन्ने मेरो सपना फेरि तुइन सुरु गर्यो।
अब त फ्रस्ट्रेसनको लिमिट पनि सकियो मेरो, बाँच्नुको कुनै विकल्प छैन मसँग। आमा, म हारेँ, तिम्रो सपना सपनै रह्यो आमा, माफ गरिदेऊ मलाई आमा, बहिनी मलाई माफ गरिदेऊ, I am sorry. त्यो रात मैले यस्तो निर्णय लिएँ, मलाई थाहा छैन त्यो ठिक थियो या गलत। I quit. यही समुद्र जुन मेरो एक्लोपनको साथी थियो, म यही आउँथेँ, योसँग कुरा गर्थेँ, बस्थेँ, आनन्द आउँथ्यो। मलाई के थाहा आखिर त्यही समुद्रले खायो मलाई। मलाई मात्र एउटा शक्तिको खाँचो छ अहिले, दृढ सङ्कल्पको। अब जे जस्तो भए पनि म मेरो देश फर्कन्छु, जे गर्छु आफ्नो देशमा गर्छु। मलाई मेरो देशले बोलाइरहेछ, म फर्कन चाहन्छु। सायद यस्तै यस्तै भावना सबै नेपालीको मनमा छ जो विभिन्न बहानामा विदेशमा बस्न बाध्य हुनुहुन्छ। तर मलाई आशा छ एक दिन त्यो सब बाध्यताहरू तोड्न सफल हुनेछु म। मेरो देशले मलाई बोलाइरहेछ, म मेरो देशको माटोमा बिलाउन चाहन्छु, म मेरो आमाको काखमा खेल्न चाहन्छु। यस्तै यस्तै भावना सधैँ आउँछ सुत्न अगाडि, निन्द्रा फिटिक्कै लाग्दैन हजुर। यिनै भिडमा एक्लो मान्छे म लड्दैछु आफ्नो जिन्दगीसँग, एउटा सुनौलो भविष्यको आशमा। सोसल मिडियामा देखिएको जस्तो रङ्गीन छैन विदेश। सयौँ युवा म जसो यसरी नै अलमलममा छन्, दौडिरहेछन् विदेशी भूमिमा, दुःख गरिरहेछन्, मरिरहेछन्। विदेशी भूमिमा बेचिएको म।
हारे मैले हारे आमा, जित्नै सकिन। रुख थियो पैसाको मैले टिप्नै सकिन। हारे मैले हारे आमा, जित्नै सकिन। रुख थियो पैसाको मैले टिप्नै सकिन, मैले टिप्नै सकिन, मैले टिप्नै सकिन। हारे आमा मैले हारे, हारे आमा मैले हारे, हारे आमा मैले हारे।
यदि हुन्थ्यो भने आफ्नै देशमा पसिनाको कदर, किन बगाउनु पर्थ्यो होला अरूको देशमा गएर पसिनासँगै रगत।